येशू ख्रीष्टको पवित्र नाउँमा सबै प्रियहरूलाई जयमसिह। म पास्टर विमल छेत्री सिलिगुडीबाट तपाईहरुसँग बोलिराखेको छु। आज म परमेश्वरको वचनबाट येशू ख्रीष्टको जन्मसँग सम्बन्धित केही बाइबलीय सत्यताहरूलाई तपाईहरुको अघि प्रस्तुत गर्न चाहन्छु। यस विषयमा दिइने सन्देशको मैले दुईवटा भागहरूलाई तयारी गरेको छु र आज यसको पहिलो भागमा म येशू ख्रीष्टको जन्मको समय अनि क्रिसमस विषय लिएर केही कुराहरू राख्न चाहन्छु। हामी सबैजनालाई यो कुरो थाहा छ, बाइबलमा येशू ख्रीष्टको जन्मको दिन अनि तारिक विषय लिएर केही पनि कुरा लेखिएको छैन। तर इतिहासलाई हेर्दा लगभग 300 ख्रिस्टाब्ददेखि यता चाहिँ रोमन क्याथोलिक सम्प्रदायद्वारा 25 डिसेम्बरलाई येशू ख्रीष्टको जन्मको दिन भनेर चाहिँ पालन गर्दै आइराखेको छ। अनि बिस्तारै विश्व मण्डलीमा नै यो क्रिसमस चाहिँ एउटा चाडको रूपमा भित्रियो र हरेक क्रिस्चियनहरूको जीवनमा क्रिसमसले एउटा गहिरो प्रभाव पार्यो र क्रिसमस चाहिँ आज क्रिस्चियनहरूको लागि एउटा यस्तो परम्परा भएर बसेको छ अनि क्रिसमसको परम्पराले यस्तो जरा गाडेको छ जसको कारणले चाहिँ धेरै क्रिस्चियनहरू येशू ख्रीष्टको जन्मको सत्यता जो बाइबलमा लेखिएको छ त्यो सत्यतादेखि धेरै टाढो छ। अनि आज पनि धेरै क्रिस्चियनहरू क्रिसमसको सत्यतादेखि अनभिज्ञ छ। 25 डिसेम्बरलाई येशू ख्रीष्टको जन्मको दिन क्रिसमस भनेर रोमन क्याथोलिकहरूले मनाउनुभन्दा अगाडि रोमन्सहरूले 25 डिसेम्बरलाई चाहिँ उनीहरूको आफ्नो एउटा वार्षिक उत्सवको रूपमा नै मनाउँदै आइराखेका थिए। तर त्यो वार्षिक उत्सवमा चाहिँ उनीहरूले उनीहरूको सबैभन्दा ठूलो देवता सूर्य देवलाई उनीहरूले पुज्ने गर्दथे। उनीहरूको निम्ति 25 डिसेम्बर चाहिँ सूर्य देवलाई पुज्ने उनीहरूको वार्षिक उत्सव थियो, किनभने रोमन्सहरूको लागि सबैभन्दा ठूलो देवता चाहिँ सूर्यदेव थियो र उनीहरूले त्यो दिनलाई चाहिँ आफ्नो सूर्यदेवको लागि समर्पण गरेका थिए। अनि उनीहरूले सप्ताहको एउटा दिनलाई पनि सूर्यदेवमा समर्पित गरेका थिए अनि त्यो दिन चाहिँ सन्डे। यसै कारण सन्डे भनेको चाहिँ घामको दिन भनिएको हो। अनि उनीहरूले सूर्यदेवलाई पुज्ने परम्परा चाहिँ बेबिलोनीहरूद्वारा नै अपनाएका थिए अनि बेबिलोनीहरूले नै सूर्यलाई देवताको रूपमा पुज्न थालेका थिए। अनि बाइबलमा हामी त्यो सूर्य देवलाई बालको रूपमा चिन्न सक्छौं। अनि रोमको दशौं राजा किङ कन्स्ट्यान्टिन क्रिस्चियन हुँदाखेरि चाहिँ त्यो राजाले चाहिँ हृदयको विश्वासले ऊ क्रिस्चियन भएको थिएन, तर आफ्नो राजनैतिक स्वार्थ पूर्तिको लागि ऊ क्रिस्चियन भएका थिए र राजाले नै त्यति बेलाको समयमा रोमन क्याथोलिक पोपसँग साँठगाँठ गरेर थुप्रै वचनहरूलाई पनि बङ्ग्याए अनि आफ्नै राजनैतिक फाइदाको लागि सिद्धान्त र नियमहरू बनाए अनि मानिसहरूलाई त्यो सिद्धान्त अपनाउन लगाए। अनि राजा क्रिस्चियन भएपछि जनता पनि क्रिस्चियन हुन पर्यो, किनभने त्यति बेलाको समयमा अहिले जस्तो डेमोक्रेसी थिएन। अनि त्यो राजाले नै क्रिस्चियनिटीलाई चाहिँ रोमको राजधर्म बनाए र त्यो समयदेखि नै चाहिँ क्रिस्चियन विश्वास चाहिँ क्रिस्चियन धर्म भएको हो। तर येशू ख्रीष्टको जन्मको दिन र समयलाई बुझ्नु हो भने 25 तारिक त के, डिसेम्बर त के, यो सिजन पनि येशू ख्रीष्टको जन्मको समय होइन। अनि यो कुरोलाई बाइबलले स्पष्ट पारेको छ। येशू ख्रीष्टको जन्म चाहिँ कुन समयमा भएको थियो भन्ने कुरालाई बाइबलले स्पष्ट पारेको छ। म यो कुरोलाई वचनद्वारा स्पष्ट पार्न चाहन्छु। हामीले चलाइराखेको क्यालेन्डर चाहिँ रोमन क्यालेन्डर हो। यसलाई अंग्रेजी क्यालेन्डर पनि भन्न सकिन्छ।
अनि बाइबलको क्यालेन्डर, बाइबलको समय आफ्नै क्यालेन्डर छ, आफ्नै समय छ। अनि बाइबलको क्यालेन्डरलाई हेरेर हामीले येशू ख्रीष्टको जन्मको समयलाई थाहा पाउन सक्छौं। यसकारण म तपाईहरुलाई वचन देखाउन चाहन्छु। लुकाको सुसमाचार 2 अध्यायलाई हेर्नुहोस्। लुकाको सुसमाचार 2 अध्याय होइन, सर्वप्रथम 1 अध्यायको म 26 पदलाई देखाउन चाहन्छु। लुकाको सुसमाचार 1 अध्यायको 26 पदले के भनेको छ? छैटौं महिनामा परमेश्वरको तर्फबाट गब्रिएल दूत गालिलको नासरत नाउँको सहरमा एउटी कन्या केटी कहाँ पठाइए भनेको छ। जब मरियम चाहिँ गर्भवती हुँदै थिइन् त्यो समयमा गब्रिएल दूत चाहिँ परमेश्वरको तर्फबाट मरियम कहाँ पठाइएका थिए। अनि त्यो समय चाहिँ वचनले भन्छ छैटौं महिना थियो। यो छैटौं महिना भनेको चाहिँ बाइबलको क्यालेन्डर अनुसारको समय हो। अनि यो सबै सन्दर्भलाई पढ्नुभयो भने अरू घटनाहरूले यो कुरालाई स्पष्ट पार्छ। जब गब्रिएल दूत मरियम कहाँ देखा परिन् अनि मरियमलाई गब्रिएलले परमेश्वरको तर्फबाट यो सन्देश भने कि तिमीलाई पवित्र आत्माले छाया पार्नेछ अनि तिमी गर्भवती हुनेछौ अनि तिमीले यसरी पुत्रलाई जन्माउनेछौ। अनि यता 1 अध्यायको 38 पदमा आइपुग्दाखेरि मरियमले भनिन्, हेर्नुहोस् म परमप्रभुकी दासी, मलाई तपाईको वचन अनुसार होस्। तब दूत तिनीबाट बिदा भए भनेको छ। अनि केही दिनपछि चाहिँ मरियम चाहिँ एलिसिबालाई भेट गर्न गएको कुरा यही 1 अध्यायको 39 देखि उता पाउनुहुन्छ। र जब मरियम जकरियाको घरमा एलिसिबालाई भेट्न गइन् अनि त्यति बेलाको समयमा एलिसिबालाई मरियमले सलाम गर्दा, अभिवादन गर्दाखेरि चाहिँ एलिसिबाको गर्भमा भएको बालक उफ्रियो भनेको छ। तपाईहरुले यो कुरालाई 44 पदमा पाउनुहुन्छ। किनभने हेर, तिम्रो सलाम मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो भनेको छ। अनि त्यति बेलाको समयमा चाहिँ एलिसिबाको गर्भमा चाहिँ बप्तिस्मा दिने यूहन्ना थियो। अनि मरियमले अभिवादन गर्दा चाहिँ एलिसिबाको गर्भमा भएको बालक यूहन्ना चाहिँ आनन्दले किन उफ्रियो भन्दा चाहिँ त्यति बेलाको समयमा मरियमले पनि आफ्नो गर्भमा चाहिँ पवित्र आत्माद्वारा कन्सिभ भएर येशू ख्रीष्टलाई गर्भमा राखेकी थिइन्। अनि वचनको अरू खण्डलाई पढ्दै जानुभयो भने अन्तमा तपाईले यता 56 56मा हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भने, अनि मरियम तिनी कहाँ प्राय 3 महिना बसेर आफ्नो घर फर्किन् भनेको छ। अनि 57 पदले के भन्छ, अब एलिसिबाको सुत्केरी हुने बेला पूरा भयो र तिनले छोरा जन्माइन् भनेको छ। एउटा स्त्रीले आफ्नो गर्भमा बच्चालाई 9 महिना राख्छिन् र 9 महिनापछि चाहिँ सुत्केरी सुरु हुन्छ अनि नानी जन्माउँछ। अनि 3 महिना बसेर मरियम आफ्नो घरमा फर्केपछि चाहिँ एलिसिबाले छोरा जन्माइन् भन्नुको मतलब चाहिँ मरियम एलिसिबाको घरमा जाँदा चाहिँ एलिसिबाको गर्भमा यूहन्ना चाहिँ 6 महिनाको गर्भको थियो र मरियमले आफ्नो घरमा फर्किसकेपछि एलिसिबाले चाहिँ बप्तिस्मा दिने यूहन्नालाई जन्माएको छ। अब यदि गब्रिएल स्वर्गदूत मरियम कहाँ छैटौं महिनामा देखा परेको थियो र मरियमको घरमा एलिसिबाको घरमा मरियम जाँदा मरियम 6 महिनाको, माफ गर्नुहोस्, एलिसिबा 6 महिनाको गर्भवती थिइन् र मरियम 3 महिना त्यहाँ बसेर घर फर्किँदा एलिसिबाले बप्तिस्मा दिने यूहन्नालाई जन्माइन् भनेदेखिलाई छैटौं महिना इजरायलको बाइबलको क्यालेन्डरमा चाहिँ छैटौं महिना चाहिँ कुन चाहिँ महिना हो भन्दा चाहिँ बाइबलको क्यालेन्डरमा छैटौं महिना चाहिँ एलुल महिना हो। र यो एलुल महिनादेखि उता अब हामीले हिसाब लगायौं भने एउटा स्त्रीले गर्भमा एउटा बालकलाई 9 महिना राख्छ भने एलुल महिनादेखि अन्तिम महिना 12वां महिनासम्ममा 6वटा महिना बितेको हुन्छ। अनि त्यो 6वटा महिना चाहिँ एलुल, सातौं महिना तिस्री, आठौं महिना बुल र किस्लु, यो चाहिँ नौौं महिना चाहिँ किस्लु, अनि दशौं महिना तेबेत, 11औं महिना सेबेत र 12औं महिना अदार। र यो अदार महिना चाहिँ बाइबलको क्यालेन्डरमा चाहिँ अन्तिम महिना हो। अनि फेरि पहिलो महिना सुरु हुन्छ। अनि पहिलो महिना हो निसान महिना, अनि यसलाई अबिब पनि भन्छ। र अबिब महिनाले चाहिँ यता मरियमको गर्भ सातौं महिनामा पुग्यो। अनि दोस्रो महिना अय्यार, अनि यसलाई जिफ पनि भन्छ। जिफ महिनामा चाहिँ मरियमको गर्भ आठौं महिनामा पुग्यो। अनि तेस्रो महिना सिवान महिना, र सिवान महिनामा चाहिँ मरियमको गर्भ नौौं महिना पुग्यो। र अब सिवान महिनामा आइपुग्दाखेरि चाहिँ मरियमको पनि अब सुत्केरी हुने समय आइपुग्यो। अब यता अबिब अर्थात् निसान महिनालाई हेर्यौं भने प्रस्थान 12 अध्यायमा निसान महिना चाहिँ वर्षको सुरु हो, पहिलो महिना हो। र यो पहिला महिनाको 14वां दिनको साँझदेखि चाहिँ निस्तार चाड सुरु हुन्छ र त्यसको भोलिपल्ट अखेमेरे रोटी, अनि त्यसको 3 दिन बाद अर्थात् विश्राम दिनको भोलिपल्ट चाहिँ पहिलो फसलको चाड सुरु हुन्छ। र त्यो पहिलो फसलको चाडको समयमा चाहिँ मानिसहरूले जौको फसल कटनी गरेर त्यसको पहिलो त्यो फललाई चाहिँ मन्दिरमा अर्पण गर्न ल्याउँछ। र त्यो पहिलो फसलको चाड जो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको पनि प्रतीक हो। र त्यो निसान महिनाको मध्यमा जौको फसललाई कटनी गरिसकेपछि उता अयार महिना 30 दिन बित्छ। अनि त्यहाँदेखि सिवान महिनामा आइपुग्दा चाहिँ फेरि इजरायलमा गहुँको कटनी सुरु हुन्छ। र उनीहरूको पहिलो फसल जौको कटनी गरेर मन्दिरमा अर्पण गरेर पहिलो फसलको चाड मनाएपछि त्यसको ठिक 49वां दिनको भोलिपल्टमा उनीहरूले फेरि अर्को एउटा फसल कटनी गरेर गहुँको बिटालाई उनीहरूले मन्दिरमा ल्याएर चढाउने गर्छ। र त्यो समय चाहिँ पेन्तिकोसको दिन हो। पेन्तिकोसको समयमा उनीहरूले गहुँको फसलको कटनी मन्दिरमा ल्याउने गर्छ। र इजरायलको जलवायुलाई हेर्दाखेरि चाहिँ गहुँको फसल चाहिँ उनीहरूको अन्तिम फसलको कटनी हो र सबै फसलहरू उनीहरूले भण्डारमा थन्क्याउने गर्छ, खेतहरू पनि रित्तो हुन्छ। अनि यो निसान महिनाको समयहरूदेखि उता चाहिँ सिवान महिनादेखि उता चाहिँ इजरायलमा चाहिँ सुक्खा महिना सुरु हुन्छ, गर्मीको मौसम सुरु हुन्छ। र त्यही मौसममा चाहिँ भेडा गोठालाहरूले गोठबाट आफ्नो भेडाहरूलाई पनि बाहिर निकालेर चाहिँ उनीहरूले खेतमा चराउन लान्छ। अनि चौरमा नै उनीहरूले गरम महिनामा चाहिँ भेडाहरूलाई राख्ने गर्छ अनि उनीहरूले चौरमा नै भेडाहरूलाई रुङ्ने गर्छ। र अब यता लुकाकै सुसमाचारमा तपाईहरूले 2 देखि उता 2 अध्यायको 1 देखि उता पढ्नुभयो भने त्यहाँ चाहिँ ती दिनमा सिजर अगस्टसले चाहिँ सारा जगतको जनसंख्या लिनु भन्ने एउटा उर्दी घोषणा गरे भनेको छ। सिजर अगस्टसले चाहिँ त्यो समयमा नै चाहिँ किन यो उर्दी घोषणा गरे भन्दा चाहिँ त्यो समयमा चाहिँ सबै मान्छेहरूले आफ्नो कामहरूलाई सकेर उनीहरू सबै नै चाहिँ फ्री भएको हुन्छ, फसललाई थन्काएको हुन्छ। अनि फसल कटनी गरेर उनीहरूले थन्काएपछि उनीहरूले समय पनि निकाल्न सक्थे। अनि दिन पनि सुक्खा र ग्रीष्म एउटा गरमको सिजन भएको कारणले उनीहरू आफ्नो पैतृक गाउँमा पनि हिँडेर जान सक्थे। अनि त्यो समयमा चाहिँ त्यो उर्दी घोषणा भएपछि चाहिँ येशूको आमा बाउ मरियम र युसुफ पनि आफ्नो पैतृक गाउँ दाउदको सहर बेथलेहेममा गए। र त्यो बेथलेहेममा जाँदा नै चाहिँ मरियमको पनि सुत्केरी पीडा सुरु भएको छ। अनि उनीहरूले त्यति बेलाको समयमा चाहिँ यात्रा गर्दाखेरि अहिलेको जस्तो सजिलोसँगले यात्रा गरेको थिएन। त्यति बेलाको समयमा नासरतबाट उनीहरूलाई बेथलेहेम पुग्न, त्यहीमा पनि एउटा गर्भवती स्त्रीले यात्रा गर्नु चाहिँ धेरै जोखिमपूर्ण र धेरै समयको यात्रा थियो।
र उनीहरूले यात्रा गरेर बेथलेहेममा पुग्दाखेरि चाहिँ त्यहाँनिर सबै पौवामा अगाडिबाटै उनीहरूको छरछिमेकीहरू गएका थिए, उनीहरूले ठाउँ भरिसकेका थिए र उनीहरूले पौवामा कहीँ पनि ठाउँ पाएन। यसै कारण उनीहरूले चाहिँ एउटा भेडी गोठमा आश्रय लिए। र उनीहरूले चाहिँ भेडी गोठमा चाहिँ किन आश्रय लिन सके भन्दा चाहिँ भेडी गोठ रित्तो थियो। भेडी गोठ किन रित्तो थियो भन्दा चाहिँ त्यो समय चाहिँ सुक्खा मौसम थियो, यसकारण उनीहरूले गोठमा भेडाहरूलाई ल्याउँदैन थिए र उनीहरूले गोठालाहरूले चाहिँ भेडाहरूलाई चौरमा नै राखेको कारणले गर्दा चाहिँ येशूका आमा बाउ युसुफ र मरियमले चाहिँ भेडा गोठमा आश्रय लिए अनि त्यही गोठमा नै येशू ख्रीष्टको जन्म भएको थियो। अनि यही दुई अध्यायको मुनि 8-9 पदमा हेर्नुभयो भने अब त्यस देशमा चौरमा रहेर राति आफ्नो बगालको हेरचाह गरेर बस्ने गोठालाहरू थिए भनेको छ। र उनीहरूलाई चाहिँ त्यहाँनिर पहिलोचोटि स्वर्गदूतहरूले येशू ख्रीष्टको जन्मको सन्देश दिएको थियो। यो चाहिँ पहिलो बाइबलको क्यारोल, यो चाहिँ पहिलो एउटा यस्तो सुसमाचार जुन सुसमाचार येशू ख्रीष्टको जन्मको विषयमा गोठालाहरूले सुनेका थिए। अब यता मानिसहरूले चाहिँ डिसेम्बरको महिनामा क्रिसमस, येशू ख्रीष्टको जन्मको समय भनेर मनाउने गर्छ, पालन गर्छ। तर धेरै मानिसहरू यो भ्रममा परेको छ। वास्तवमा चाहिँ यो डिसेम्बरको महिना चाहिँ येशू ख्रीष्टको जन्मको समय होइन र यो डिसेम्बर महिना चाहिँ क्रिसमस अर्थात् येशू ख्रीष्टको जन्मको समय होइन भन्ने कुरालाई मैले अहिले यो जुन वचनहरूद्वारा स्पष्ट पारे। त्यसरी नै अर्को केही वचन छ जो वचनले चाहिँ यो सिजनमा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको देशको जलवायु कस्तो हुन्छ भन्ने कुरालाई बताउँदछ। अनि यो डिसेम्बर महिनामा इजरायलको जलवायु चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ इजरायलमा चाहिँ अहिले जाडोको मौसम, विन्टर, साथसाथै अहिलेको समय चाहिँ वर्षायामको समय पनि हो। यदि नोभेम्बरदेखिको लिएर जनवरीसम्मको समयलाई हेऱ्यौँ भनेदेखिलाई इजरायलमा चाहिँ किस्लु, तेबेत र सेबेत महिना, यो नोभेम्बर किस्लु, तेबेत महिना डिसेम्बर अनि सेबेतको यो जनवरीको महिना, यो मौसमहरू चाहिँ त्यति बेला अहिले चाहिँ इजरायलमा एकदमै जाडोको समय अनि त्यसको साथसाथै एकदमै पानी पर्ने मौसम हो। हिजो मात्रै इजरायलबाट नै मेरो एकजना मित्रले त्यहाँनिर पानी परिरहेको एकदमै जाडोको समयको एउटा लाइभ भिडियो उहाँले मलाई पठाउनु भएको थियो, मैले हेरिराखेको थिएँ। अनि यो समय चाहिँ इजरायलमा चाहिँ एकदमै जाडोको समय हो अनि एकदमै पानी पर्ने समय हो। र यो डिसेम्बर महिना चाहिँ तेबेत महिना जो चाहिँ इजरायलको क्यालेन्डर अनुसार हो भने चाहिँ नौौं महिना, जसलाई चाहिँ किस्लु भनिन्छ, यो किस्लु महिना चाहिँ नौौं महिना हो। र यो नौौं महिनाको विषयमा चाहिँ एजराको पुस्तक 10 अध्यायले यसरी बताएको छ। म तपाईहरुलाई बताउन चाहन्छु। एजराको 10 अध्यायको 9 पदलाई हेर्नुहोस्। यसै कारण यहुदा र बिन्यामिनका सबै मानिसहरू 3 दिनभित्र नै यरूशलेममा भेला भए औ नौौं महिनाको 20औं दिनमा सबै मानिसहरू डरले काम्दै र ठूलो पानी झरीमा थरथराउँदै परमप्रभुको भवनको सामने चोकमा बसे भनेको छ। र यसरी नै 13 पदले पनि यसो भन्छ, तर हामी यहाँ एउटा ठूलो भिड छौं औ यो वर्षा ऋतुको समय छ, हामी यहाँ खुला ठाउँमा उभिरहन सक्दैनौं भन्ने कुरा यहाँनिर लेखेको छ। किनभने यो एजराले भन्दै गरेको यो घटना, यो समय चाहिँ इजरायलमा चाहिँ नौौं महिना थियो अनि त्यो नौौं महिनामा चाहिँ इजरायलमा पानी परिराखेको थियो, जाडोको मौसम थियो, हिउँ पर्ने मौसम थियो। अनि इजरायलमा चाहिँ यो जाडोको मौसममा हिउँ पर्ने समयमा चाहिँ कुनै पनि गोठालाहरूले भेडाहरूलाई गोठबाट बाहिर निकाल्दैन, उनीहरूले भेडाहरूलाई राति चौरमा राख्न सक्दैन। यसकारण उनीहरूको सबै भेडाहरू चाहिँ गोठमा नै हुन्छ। र यो वचनहरूले चाहिँ हामीलाई यो कुरो स्पष्ट पार्छ, वास्तवमा अहिलेको मौसम चाहिँ येशू ख्रीष्ट जन्मिने समय होइन। तर रोमन क्याथोलिक सम्प्रदायमा उनीहरूले 25 डिसेम्बरलाई नै येशूको जन्मदिन भनेर उनीहरूले पालन गर्न थाले अनि सारा विश्व मण्डलीले नै त्यो परम्परालाई त्यो उत्सवलाई, त्यो चाडलाई ख्रीष्टको जन्मदिन भनेर अपनाए। र म यो सन्देशबाट आज के भन्न चाहन्छु भने, हो, हाम्रो प्रभु जन्मिनु भएको हो अनि हामी उहाँको जन्मदिनलाई मान्छौँ। तर म यो भन्न चाहन्छु, हामीले क्रिसमसलाई एउटा चाडको रूपमा नमानौँ, हामीले क्रिसमसलाई एउटा परम्पराको रूपमा पालन नगरौँ। मैले मेरो सन्देशमा पहिला पनि यो कुरो भनिसकेको छु। आज संसारमा हामी मान्छेहरूले आफ्नो परम्परालाई बाध्यतामा पालन गर्नु परिराखेको छ। धेरै अन्य मानिसहरूको चाडहरू उनीहरूको लागि ऋण बुकाउने, आफ्नो परिवारमा समस्या उत्पन्न गर्ने एउटा कारण भएको छ, समस्या भएको छ। धेरै मानिसहरूको लागि यस्तो परम्परा भालुको कनपट पक्रेको जस्तै भएको छ। हामीले क्रिसमस मनाउँदाखेरि आज हाम्रो क्रिसमसमा सांसारिक कुराहरूलाई भित्र्याउँदैछौँ भनेदेखिलाई त्यो कुरोले परमेश्वरको महिमा हुन सक्दैन। यदि आज हामीले क्रिसमस मनाउँदाखेरि रङ पोता लाउनै पर्छ, क्रिसमस ट्री लाउनै पर्छ, आज हामीले स्टार झुन्डाउनै पर्छ, क्यारल खेल्नै पर्छ भन्ने मानसिकतामा हामीले क्रिसमस पालन गर्दैछौँ भने प्रियहरू, त्यो कुरो हाम्रो लागि एउटा बन्धन हो। अनि त्यो कुरो गर्दै गर्दाखेरि म यो भन्न चाहन्छु, त्यो कुरोले चाहिँ अन्य जाति समाजलाई एउटा सही सन्देश दिएको हुँदैन। हामीले मनाउने क्रिसमसले चाहिँ नन क्रिस्चियन सोसाइटीलाई के मेसेज दिइराखेको छ, यो चाहिँ हामीले सोच्न पर्छ। आज धेरै मण्डलीमा क्यारोल चाहिँ एउटा परम्परा भएको छ। कति घरहरूमा क्यारोल खेल्नेहरू आउँछ अनि त्यो घरको मान्छेहरूको आर्थिक समस्या ठिक छैन, अनि उनीहरूले भेटी पनि दिन पर्छ, अनि उनीहरूले भोज पनि खुवाउन पर्छ, अनि त्यो चाहिँ हुबहु दसैँ तिहारमा देउसी र भैलो खेलेको जस्तै भइराखेको छ। अनि त्यस्तो क्यारल खेल्ने मान्छेहरूले त्यो पैसा उठाउँछ, वनभोज खाने गर्छ, पार्टी गर्ने गर्छ, अनि त्यो कुरा सही होइन। आज क्रिसमसलाई हामीले अर्थपूर्ण ढङ्गमा मनाउनु हो भनेदेखिलाई हामीले यो क्रिसमसद्वारा मानिसहरूलाई प्रभुमा ल्याउन सक्नुपर्छ। गोठालाहरूको अगाडि स्वर्गदूतहरूले सुसमाचार भनेका थिए, त्यो क्यारोल थियो। आज हामीले अन्य जातिहरूलाई सुसमाचार सुनाउँछौँ भने त्यो क्यारोल हो। हामी गोस्पल गर्न सक्छौँ, प्री क्रिसमस होस्, क्रिसमसको दिनको होस्, हामीले अन्य जातिहरूको अगाडि गाउँमा, स्ट्रिटमा हामीले सुसमाचारहरू प्रचार गर्न सक्छौँ, गरिबहरूलाई खुवाउन सक्छौँ। त्योबाट अर्थपूर्ण क्रिसमस हुन सक्छ। यदि आज हामीले नयाँ लुगा लाउँछौँ, हामी रङ पोता गर्छौँ, घर चम्काउँछौँ, भोज खान्छौँ, तर हाम्रो जीवन चाहिँ, हाम्रो हृदय चाहिँ सही छैन, विश्वासयोग्य जीवन, आज्ञाकारिताको जीवन जिएका छैनौँ भने त्यो चाहिँ एउटा चाड मात्रै हुन्छ। अनि त्यस्तो क्रिसमसले कहिले पनि ख्रीष्टको महिमा हुन सक्दैन। यसकारण क्रिसमसप्रतिको हाम्रो विचारलाई, मानसिकतालाई चाहिँ बदलाउनै पर्छ। परमेश्वरलाई धन्यवाद होस्, यी दिनहरूमा धेरै क्रिस्चियनहरूमा त्यो चेतना आएको छ अनि धेरैजनाले क्रिसमसको सत्यतालाई बुझिराखेको छ। म यो भन्दिनँ क्रिसमस नमनाऊ भनेर, तर हामीले क्रिसमस मनाउँदै गर्दाखेरि परमेश्वरको वचनको सत्यतालाई पनि हामीले बुझ्न पर्छ। कुनै पनि हामीले गर्ने कुराहरू चाहिँ मण्डलीमा परम्परा चाहिँ नबनोस्, तर गर्ने प्रत्येक कुराबाट केवल अनि केवल ख्रीष्टलाई महिमा भएको होस्। आजको सन्देशमा मैले जे कुरा तपाईहरूलाई बताएको छु, म विश्वास गर्छु यो कुरालाई तपाईहरूले सकारात्मक रूपमा लिइदिनुहुन्छ। म यो पनि विश्वास गर्छु यो वचनहरूले आज ख्रीष्टको जन्मको सत्यतालाई तपाईहरूको अगाडि स्पष्ट पारेको छ। अनि हामी अन्तिम दिनको समयहरूमा बाँचिराखेका छौँ अनि हामीले यो क्रिसमसबाट पनि आज अन्य जाति संसारमा परमेश्वरको राज्यलाई ल्याउने एउटा प्रयास गरौँ। हाम्रो लागि क्रिसमस एउटा अवसर हो, एउटा माध्यम हो, जुन माध्यमबाट हामीले मानिसहरूलाई उहाँको सुसमाचार सुनाउन सक्छौँ। आमेन। र तपाईहरू सबैजनाको लागि यो आउँदै गरेको क्रिसमस अर्थपूर्ण अनि आशिषित बनेको होस् भनेर म तपाईँहरू सबैजनालाई यो क्रिसमसको शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। सबैजनालाई जयमसिह।